आज चाहिँ 2082 साल साउन महिनाको 17 गते शनिबार, अहिले साँझको 7 बजिसकेको छ। म अहिले उदयपुर जिल्लाको सदरमुकाम यो गाईघाटमा रहेको यो पिपल चोकमा छु र यो पिपलको बोट 2082 साल साउन महिनाको 6 गते मङ्गलबार काटियो र यो पिपलको रुख काटेको आज 11 दिन बितिसक्दा पनि त्यो मर्मत सम्भारको कुनै वास्ता गरेको छैन। यो पिपलको बोट अहिले हामीले देख्न सक्छौँ। म अझ ठ्याक्कै 11 दिन पछाडि गाईघाट फर्केको छु र म गाईघाटबाट 5 गते काठमाडौँ गएँ, यहाँ 6 गते यो पिपलको रुख काट्यो र यो पिपलको रुख चाहिँ यो उत्तरपट्टि यो सङ्गम टोलतिर ढल्ने बढी जोखिम रहेछ। अहिले हामी देख्न सक्छौँ। यसलाई मजाले अध्ययन गर्ने भने यो माथिल्लोपट्टि तल्लोपट्टिको हाँगा नकाटिदिँदाखेरि यसलाई हावाले तल्लोपट्टि जुन यो मेन चोकतिरबाट हावाले प्रेसर गर्दा केही असर गर्छ, तर अहिले यो जसरी झाँकिएको छ यो उत्तरपट्टि ढल्छ। यो पिपलको रुख 100% उत्तरपट्टि च्यातिने ठुलो सम्भावना छ, तर जोखिम पनि हेर्नुहुन्छ। यो पिपल रुख उत्तरपट्टि किन ढल्छ भन्दाखेरि जब यो दक्षिणपट्टिको यो ठुलो हाँगा थियो, हावा चल्दाखेरि त्यसको प्रेसर चाहिँ त्यसले थेक्थ्यो, तर अहिले यो जस्तो मेन चोकबाट ठ्याक्कै उत्तरतिर हावाले हान्दा ठ्याक्कै यो लीला राईको घर अगाडि यो झर्छ, ढल्ने त्यही हो सङ्केत। हामीले देख्न सक्छौँ। यो च्यातिएको पनि छ र यहाँ राखेको यो पिपल रुख ढल्छ कि ढल्दैन भन्ने कुरा तपाईँहरूले अड्कल गर्न सकिन्छ। हामी यहाँ चाहिँ यसको संरचना सबै काटी यो माथि टप्लक्कै यहाँ यसले भुइँ जरै छुएछ नि यो जराहरूले। तपाईँ हेर्नु न, यो जराहरू माथि माथि छ। यो जरा हेर्नु, यो माथि यहाँभन्दा ठिक तलै छैन, यो जरा यहाँभन्दा छैन किन यो पक्लक्कै जाने सम्भावना छ। हेर्नुहोस्, हामी यसको अध्ययन पनि गर्छौँ। यो जरा भुइँमा नछेडेको कारणले यो माथि माथि भएको कारणले यो जाने पुरा जोखिम छ। किन भन्दाखेरि यो हावाले यसलाई प्रेस दिँदाखेरि तल्लोपट्टि हावाले माथिपट्टि झेल्छ। ल हेर्नुहोस्, यति जोखिम छ र सम्बन्धित निकाय अहिले यो भत्काएर अहिले लथालिङ्ग पारिएको छ र यसले आजै मात्रै सिन्धुलीमा एउटा रुख ढलेर 6जना बालबच्चाहरूलाई किचेको अवस्था छ। हामीले भर्खरै सूचना पाएका छौँ। र यो पिपलको बोट हेर्नुहोस् है, यो कसरी यो उत्तरतिर ढल्छ भन्दाखेरि तपाईँ हामी प्राविधिक रूपले हिसाब गर्नु, यो ठुलो हाँगा थियो, यो दक्षिणतिर गाईघाटको मेन चोकतिर फर्केको थियो, तर त्यो हावाको प्रेसले त्यसले थेक्थ्यो। तर अहिले यता तल दक्षिणतिरको हावा यो मेन चोकतिरको हावा काटेको हुनाले यो हावाको प्रभाव चाहिँ कहाँ पर्छ, यो उत्तरपट्टि बस्छ। र यो हाँगा कता झर्छ भन्दा यो लीला राईको घर हुन्छ, माननीय प्रदेश सांसद लीला राईको घर अगाडि यतातिर झर्ने सङ्केत छ। र यो रजत स्तम्भ हो, यो रजत स्तम्भ हो गाईघाटको। यो 2054 सालतिर निर्माण गरेको यो रजत स्तम्भ हो, जुन तिरुगा नगरपालिका हुनुभन्दा अगाडि यो बनाएको रजत स्तम्भ। यो 62-63को आन्दोलनमा ढल्यो। हामी यसको साथी पनि हौँ। यो रजत स्तम्भ हो। र यो हेर्नुहोस् है, यो पिपलको रुख चाहिँ यो हेर्नुहोस् ढल्ने ठुलो जोखिम छ। यसको रुख त हटायो हटायो नगरपालिकाले। ल यसको हामीले प्राविधिक रूपले हेर्न सक्छौँ। यो रजत स्तम्भ हो। यो रजत स्तम्भ 62-63को सालमा आन्दोलन जुन चैत 24 गतेदेखि वैशाख 11 गतेसम्म त्यही आन्दोलनमा ढलिएको हो यो। यो हेर्नुहोस् रजत स्तम्भ। र यो पिपलको रुख हेर्नुहोस् है, अब यो पिपलको रुख उत्तरतिर ढल्छ। हेर्नुहोस्, हेर्नुहोस् यो पिपलको रुख चाहिँ उत्तरतिर ढल्ने, किनभने यसले जरा ठुलो जोखिम छ। हामी हेर्नुहोस् यसको जरा यो आफै ढलिसकेको छ, हेर्न सकिन्छ। हेर्नुहोस् यसको भुइँले यसले भुइँ जरै छुएको छैन कि, हेर्नुहोस् न यो इँटाहरू लगाइएको छ, यो माथि माथि जरा छ, यसले चाहिँ यो चाहिँ जाने। ल हेर्नुहोस् त यो हाँगा धरा बनाएर राखेका छन्, हेर्नुहोस्। ल हेर्नुहोस्, सामान्य हाँगा झार्दा हुन्थ्यो, तर हेर्नु त यस्तो बिरुप बनाएको छ कि पुरै छाडो। ल हेर्नुहोस्, यसलाई अध्ययन अनुसन्धान गर्दा पनि यो हाँगा हेर्नुहोस्, यो हेर्नुहोस्, उत्तरतिर ढल्छ र ठुलो हावा चलेको बेला यो वृक्ष ढलेर बालबच्चाहरू चाहिँ र यहाँ हिँड्ने पैदल यात्री ठुलो जोखिममा पर्न सक्छ। यो एकदम सङ्कटग्रस्त यसरी हिँड्ने यो यसरी ठुलो हाँगा चाहिँ हावाको प्रेकले ढाल्छ र सबै सचेत हुनुहोला यो ठाउँमा हिँड्नलाई। सम्बन्धित नगरपालिकाले तिरुगा नगरपालिका जसरी बनाउन भत्काउन जसरी हतार गर्यो, यो बनाउन कुनै चासो दिएन। आज 11 दिन भयो यो साउन 6 गते काटेको र बनाउन चासो दिएन। र हेर्नुहोस् यो जोखिम छ ठुलो। र हेर्नुहोस् न यो हाँगा तपाईँ आफै देख्नुहोस् न, यो दक्षिण भेगको हावा, यो गाइघाट मेन चोकतिरको हावा आएर यसले यहाँ ढाल्न सक्छ। यो जोखिमलाई यहाँ हामीले यसको अध्ययन गऱ्यौँ। अब सम्बन्धित निकाय नगरपालिका मेयर आज स्वयं चाइनातिर प्रस्थान गर्नुभएको छ। मेयर बसन्त बस्नेत चिनतिर प्रस्थान गरेका छन् एक हप्ता भ्रमणमा। अब यो बन्छ भन्ने मलाई लाग्दैन। त्यसैले अब यहाँ कार्यवाहक मेयर उपमेयर हुनुहुन्छ होला महेश्वरी राई, यसको लागि के हो, यो किन काटियो यति हतार गरेर, यदि बनाइदिएन भने यो जोखिम धराप थापिएको छ। अब यो धरापले कुनै मानवीय क्षति भयो भने अब जवाफदेही ढाल्ने नगरपालिका बन्नुपर्छ। यो पिपल रुख हावा चलेको बेलामा यो उत्तरतिर यो जुन माननीय लीला राईको घर र सिटी हलतिर ढलेन भने मलाई भन्नुहोस् कसरी ढल्छ भने प्राविधिक अध्ययन गर्नुहोस्। यो मेन चोकबाट आएको हावालाई गएको यो तल्लो हाँगा नकाट्दा छेक्थ्यो, तर अहिले हाँगा च्यातिएको छ। हेर्नुहोस् हाँगा च्यातिएको छ नि त, हाँगा च्यातिएको हुनाले यसको प्रेस यहाँ पर्छ अनि ढल्दैन त। कुरा यति हो।